गाडीमा चढिसकेँ। यस्तो छ माहौल अगाडिको, यस्तो गाडीहरू कुटिरहने यहाँ। हेलो गाइज, मर्निङ गाइज, के छ त नि हालचाल? ठिकठाक हुनुहुन्छ होला हजुर सबैजना। म पनि एकदम ठिकठाक छु। अनि अघि नै चाहिँ साँझ गाडीमा चढिसकेपछि नास्ता सास्ता खाइसकेपछि अनि त्यही यसो बाहिरको भ्यू हेरेर चाहिँ लास्ट निन्द्रा आएको थियो होइन। अनि रातिको 12 बजिसकेको थियो अनि सुतिसकेको थिएँ। त्यही हो गाइज। अनि अहिले चाहिँ बिहान उठिसकेँ अनि अहिले चाहिँ 7:30 जति भइसक्यो। अनि मेरो हातमा घडी त छैन, यही भएको एउटा मोबाइल मात्र हो। अनि त्यसबाट टाइम चाहिँ देखाउनु मिल्दैन, फेरि जे हो त्यही मैले साँचो भनेको, फेरि झुटो नबुझ्नु होला। अहिले चाहिँ म यता चाहिँ यहाँ चाहिँ आएको छु, यता होटलतिरै भनौँ न। अनि यहाँ गाडी पार्क छ, उता नि अरू गाडीहरू ट्रकहरू छन्, उताबाट गाडीहरू यस्तो आइरहन्, होटलहरू भयो। अनि यहाँ चाहिँ पोखरी, यो चाहिँ त्रिशुली नदी हो क्या गाइस सायदै। कति लामो हेर्नु न गाइस, सर र बारामा यत्रो भयो क्या उहीँदेखि सर र बारामा उता माथि डाँडा गाँडा भयो, उता पुरै कुहिरो लाएर त गाइस यस्तो छ। लास्ट बिहान छ गाइस यताको मौसम त, मैले जाडो भइरहेको कि गाइस, यस्तो हात छिराए जस्तो भयो। अहिलेसम्म त उता त बरु गर्मी थियो, उता चाहिँ जाडो जाडो भयो, बिहान बिहान भएर नि होला, यस्तो त्रिशुली नदीको भएर नि होला चिसो भयो, ठाउँ चिसो भएछ। अनि त्यहाँदेखि यस्तो के खसेर त्यो पेट्रोलको कि त्योबाट गयो म तल गइरह यस्तो है। कति राम्रो फुलहरू हेर्न गाइस, यहाँ मस्त गई बस्नको लागि छ, बसेर आउनु बनाइदिँदैन हाल्नु पऱ्यो नि त गाइस होइन। होटल गाइस नाम चाहिँ यहाँ छ है, चिरोदी भन्ने ठाउँमा आइयो। गाइस एउटा कुरो मिस गरेन हजुरलाई मैले देखाउने, हेर्नु उहाँ त झुलुङ्गे पुल पनि आइछ सामान्यमा, मैले त ख्यालै नगरेको के त्यो कति लामो सर र बारामा उहीसम्म। फाइनली गाडीमा चढिसकेँ। यस्तो छ माहौल अगाडिको, यस्तो गाडीहरू कुटिरहने यहाँ। त्यो ऐनामा पनि देखियो कि म हेर्नु। लगाइ चाहिँ हाम्रो ड्राइभर दाइले चाहिँ च्याट्ट पारमा गाडी चलाइरहनु भयो, यस्तो पारमा एक हाँसिदिनु त अर्को। यही हो होटल मेरो, Jeevan and Manish vlog, Jeevan and Manish vlog. मामा उता हुनुहुन्छ। ओहो, म चाहिँ फाइनली आज यहाँ काठमाडौँको यहाँ भक्तपुरमा हो नि त, अनि यहाँ मामाको होटलमा अनि छतमा हो अहिले चाहिँ। अनि यहाँदेखि वरिपरिको भ्यू मौसम देखाउँछु कस्तो छ, हजुरलाई कस्तो लाग्छ। पहिला पनि देखाएको थिएँ, फेरि आज पनि देखाउँछु, केही फरक छ कि के कस्तो छ, पहिलाको भन्दा रमाइलो कि छैन, के कसो हेर्नु है त। हेर्नु त गाइस, यहाँ सामान्यमा यो चाहिँ पोखरी होइन, कति राम्रो कति मजाको पानी यहाँ सर कति सफा होइन। अनि उहाँ बिचमा चाहिँ मान्छेको यत्रो भिड छ क्या त्यहाँ। त्यो चाहिँ बिचमा चाहिँ त्यहाँ त्यो मन्दिरभित्र चाहिँ नागको मूर्ति छ अरे गाइज, मूर्ति हुनुहुन्छ अरे। अनि यता चाहिँ पोखरी कति राम्रो छ, वरिपरि मान्छेहरू कति धेरै हुनुहुन्छ, पुरै सहर हेर्नु त काठमाडौँ गाइज कति राम्रो छ, च्याट्ट पारामा। गाइज त्यहाँ देख्न सक्नुहुन्छ हजुरले सामान्यमा कति रमाइलो होइन। हजुर पनि यहाँ घुम्न नआएको गाइज आउनु होला, रमाइलो गर्नु होला, यही त हो नि जिन्दगी, मरिलाने केही छैन। म चाहिँ यता अब अगाडिपट्टिको पनि देखाउँछु, यहाँबाट खासै देखिनँ, अब यहाँदेखि सिँढी माथि चढ्छु र अनि देखाउँछु गाइज। अगाडि हेर्दै गर्नु हेर्नु है त स्वर्ग हेर्नु अब हेर्नु त कति रमाइलो यहाँ, यस्तो मजाको ठाउँ हेर्नु त। उता डुङ्गाहरू खेलिरहनु मान्छेहरू छ, कागहरू उडिरहन्, यहाँ चाहिँ पिपलमा नि बसिरहन् होइन, मान्छेहरूमा हिँडिरहन्, केटाहरू केटा गर्लफ्रेन्ड बोयफ्रेन्ड गाइज भन्छन् भने हाम्रो पनि त्यस्तै दिन आउला। हजुरलाई कसो ल मेरो भनाइ। अनि माथि चाहिँ सामान्यमा ऊ घाम पनि लाएर एरोप्लेन उडिरह मस्त पारामा आकाशमा माथि हजुरले देख्न सक्नुहुन्छ। कति उड्छन् कति गाइज, यहीँ माथिबाट उड्छन् क्या यहाँ त। यस्तो रमाइलो छ गाइज, पुरै त्यो पुरै गाडीहरूको कति भिड छ यहाँ सर र कति रमाइलो। अनि यो मन्दिरमा मान्छेहरूको दर्शन फोटोसोटो भिडियो सिडियो बनाइरहनु होइन, कति रमाइलो छ। अनि फेरि त्यहाँ पानीको छाल कति राम्रो होइन, पुरै के पुरै त्यो मोहित पार्ने के पानीको छालले त पुरै आफूतिर खिच्ने कि हामीलाई त त्यस्तो आकर्षण पार्ने गाइज। हेर्नु यहाँ त घुम्न आउनै पर्छ कि गाइज, यस्तो मजा आउँछ यहाँ आइसकेपछि त स्वर्ग जस्तो हुन्छ कि गाइज, कोही जानै पर्दैन अब हामीलाई यस्तो।
पनि बस्न आयो छतमा। यो कपडा सपडा सुकाउनु मान्छेले। यस्तो छ मौसम। धुवा पुत्ताएको हेर्नु, अगाडि त्यहाँ केही भएको थिएन, अहिले फेरि धुवा पुत्ताइरहेको सामानहरू देख्न सकिन्छ। त्यहाँ केही न केही भयो जस्तो है, आगो सागो लगाएर होला, केहीमा लगाएर होला। फाइनल्ली साँझ भयो होइन। अनि वरिपरिको मौसम चाहिँ अहिले चाहिँ यस्तो छ यहाँको चाहिँ, हजुरले देख्न सक्नुहुन्छ। लाइट साइट बले ट्याक्क लगाएर होटलमा चाहिँ यस्तो देखिरहेको यहाँको हाम्रो होटल चाहिँ बालपारामा। अनि यताको नि यस्तो छ वातावरण मौसम, मान्छेहरू आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ, यस्तो छ यताको। साँझ परिसक्यो, यो पोखरीको यता बिचमा होइन लाइट साइट बलेर यस्तो भयो, वरिपरि पानी होइन, बिचमा चाहिँ उस भयो, नाकको उस भयो, अनि कति राम्रो देखियो हेर्न। फाइनल्ली म चाहिँ नुहाइ धुवाइ च्याट्ट गरेर अनि फ्रेस भइसकेर अनि यो कपडा लगाएको। हजुरलाई पहिले भन्न बिर्सेर अनि भनेको। चुरोट खाइरहेको मुखमा चाहिँ मन्त्र पानी पिइसकेँ बिहान। अनि माथि चाहिँ छतमा आएको कि यहाँ अलि बिहान घाम ताप्दाखेरि भिटामिन पाइन्छ कि, त्यही भएर यस्तो 5-10 मिनट यसो ताप्यो भने धेरै फाइदा हुन्छ भने त। गाइज हजुरले नै नताप्ने गर्दा पनि, नतापेको भए पनि यस्तै गरेर ताप्नु होला। जहाँ घाम आउँछ त्यहीँ गएर केही काम गर्नु होला, बहुत फाइदा हुन्छ, काम पनि हुन्छ। यताबाट घामबाट पनि भिटामिन पाइयो बिहानको। त्यही हो, बिहानको लगभग बिहान उदाएदेखि अनि 12 बजीसम्म हुन्छ। विशेष गरी बिहान बिहान हुँदाखेरि बहुत राम्रो हुन्छ, मस्त नरम खालको के। त्यही हो, घाम त्यो ताप्न आएको अनि यसो इन्जोय गर्छु, हजुरलाई पनि गराउँछु, हेर्दै जानु होला है त। गाइज आज चाहिँ यही जो भन्ने कन्टेन्ट छैन गर्ने भन्ने, त्यही नै आजको मेरो डेली लाइफ स्टाइलको भ्लग यहीँबाट सुरु हुन्छ। अब के के हुन्छ हजुरलाई मैले राम्रो तरिकाको बनाएर हजुरलाई देखाउँछु भिडियो, र म नि रमाउँछु र हजुरलाई पनि रमाउँछु है त, हेर्दै जानु। सामान्यमा हजुरले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू अब चुनाव लाग्न लाग्यो नि त, त्यही भएर खट्नको लागि आउनु है सबैजना, उहाँ आउँदै हुनुहुन्छ हौ। त्यही हो। अनि सामान्य मस्तको भ्यू हेर्न सहर गाइज, काठमाडौँ सहर यस्तो बबाल छ। सामान्यमा गाडीहरू यत्र प्रायः सब पार्किङमा छन्, गाडीहरू हिँडिरहन्, मान्छेहरू हिँड ट्राभल गरिरहनु छ। अनि उहाँ चाहिँ सामान्यमा पोखरी भयो, त्यहाँ चाहिँ अहिले डुङ्गासुङ्गा चल्छ, अहिले चाहिँ चलेको छैन अझै। उता चाहिँ हेलिकप्टर आयो जहाँ यत्नै अनि ठ्याक्कै देखेन गाइज, आइरह क्या ऊ आइछ गाइज, ऊ आऊ ऊ आऊ देख्नु होला गाइज हजुरले। त्यही हो, रमाइलो छ। कुरो सुन्नु न है, मेरो मनमा एउटा कुरा मेरो दिमागमा नि खुल्दुली भयो क्या होइन। अब मैले यो भिडियो बनाएन भने यो भनेको होइन, म त आफ्नो डेली लाइफ स्टाइल बनाउने हो, त्यसैमध्ये यो पनि पर्छ होइन। नबनाए भएर यो नि छोटो फेरि अनि हजुरले हेर्न पनि पाउनु भएन। यो भनिसकेपछि केही न केही हजुरलाई पनि सिक्नुहुन्छ होइन। त्यही त नि, हजुरहरूले केही न केही भनेको हामीले हेरेर सिक्ने हो, हामीले भनेको हजुरहरूले सिक्ने हो। त्यसै कारणमा चाहिँ गाइज हेर्नु, जो जो अहिले धेरै भाइरलहरू यताउति ठुल्ठुलो हुनुभयो नि होइन, उहाँहरू पनि सुरुवातमा यस्तै हो कि कसैले नि भगवान्ले पनि भगवान् पनि हुनुहुन्छ भन्ने त अहिलेसम्म देखेको छैन, तर मान्यता अनुसार अब धर्मप्रति आस्था राखेर चाहिँ भगवान्लाई मानिन्छ। तर वास्तवमा ठुलो भनेको चाहिँ पितृहरू हो क्या। पितृ भनेको चाहिँ हाम्रो आमा बुवाहरू पछि बितिसकेपछि होइन, अनि पितृहरू हुन्छ नि त। त्यसै कारण सुरुमा देखेको अनि पछिबाट त्यो भयो भने थाहा पनि हुन्छ। अनि चाहिँ अब पछि आफूले मिहिनेत गर्दै गर्दै चाहिँ काम गर्नु फलको आश नगर्ने भने जस्तै कि गाइज, आफूले मिहिनेत गर्दै जाने होइन, पछि के थाहा जे पनि हुनसक्यो। अहिले म भ्लग बनाएर पछि भाइरल पनि हुन सकेन, त्यस कारणमा त केही होला भनेर गर्ने हो नि गाइज, नगर्ने त कसले गर्छ र। अनि जो जो धनीहरू हुनुहुन्छ नि उहाँ पनि सुरुमा यत्तिकै मिहिनेत कति गरेर, कति बिजनेसहरू गरेर, कति के के जम्मा गरेर होइन, समयको ख्याल गरेर, एक सेकेन्डको पनि महत्त्व राखेर होइन, त्यसो गरेर त हो नि गाइज। अनि फेरि अनि हुन्छ भाइरल भएका होइन उनीहरू सोसियल मिडियामा, अनि जो बिजनेस गरेर धनी भएकाहरू हुनुहुन्छ उहाँहरू पनि यस्तै गरेर त अनि सुरुवातमा भगवान्ले सबै भगवान् भन्दा ठुलो मान्छेहरूले जो जो दिनुभयो नि त भगवान् मानौँ न। अब हामीलाई सबैले क्या हिसाबमा टाइम भनेको सबैले 24 घन्टा छ, अनि मान्छेले कसरी टाइमलाई सदुपयोग गर्छ भन्नेमा फरक पर्छ क्या। अब जो पनि त सुरुवातमा यस्तै हो नि त, मध्यम वर्गको हुन्छ, एकैचोटि कोही धनी त हुन्न। अब हामीले गरे पनि हाम्रो तल गएर क्या, अब हाम्रो छोराछोरीहरू यस्ता यस्तोलाई पनि पुग्दैन उहाँ, अब हाम्रो बाबाहरूले गरे पनि हामीलाई पुग्दैन क्या, किनभने उहाँहरूलाई चाहिँ राम्रोसित पुग्दैन त हामीलाई कहाँदेखि पुग्छ त नि गाइज, पुग्दैन नि होइन। अनि त्यही भएर आफूले मिहिनेत गरेर होइन, अहिले मध्यम वर्गमा अहिले यस्तै मोबाइलबाट बनाउने, पछिबाट ठुल्ठुलो आइफोन यताउति पो किन्ने हो र। अन्त सानैबाट क्यामेरा राम्रो त हुन त चाहिन्छ, राम्रो क्वालिटी चाहिन्छ, तर सुरुवातमै त हुन्न नि त। यहाँ त नगर्ने बाटो कुरी आन केही गर्नै परेन, अनि गर्नै पर्ने जस्तो भइसकेपछि यो भइसकेपछि संसारमा न यसमा पनि चल्न सक्नुपर्छ कि नत्र पछाडि परिन्छ क्या। किन भन्दाखेरि गरिसक्यो भने त्यो त भाइरल पनि हुन सक्यो, अनि पछि भाइरल भएर जस्तो नि क्वालिटीमा राम्रो जस्तो पनि त झन् पछि राम्रो हुन्छ। अहिले जे छ त्यस्तै मात्रै देखाउनु त नि गाइज होइन।
सुरुवातमा केही पनि हुन्न, आफ्नो जीवन। अरू पनि जो जो भाइरल भएको पनि उहाँहरूसित पनि सुरुमा केही पनि थिएन। उहाँहरूको भिडियो पनि हेर्नु होला सुरुदेखि चाहिँ होइन, मेरो पनि भिडियो हेर्नु पहिला यति पनि थिएन, अहिले यस्तो भइसक्यो। अरू अरू जो जो हुन्छ सब यस्तै हो गाइस। त्यही हो, हार खानु भएन, गर्दै जानु पऱ्यो कन्टिन्यू, र बिचमा गएर छोड्नु भएन। त्यता सक्सेस पनि भन्न सक्यो, गरेपछि हुन्छ, नगरेको केही पनि हुन्न। त्यही हो गाइस, त्यही भएर कन्टिन्यू गरिरहनुपर्छ गरिसकेपछि।
To get over you.